पार्टीभित्रकाे कतिपय कार्यकर्ताहरूकाे कमजोरीले गर्दा साथै एक नीति अप्नाएकाे कारणले गर्दा पार्टी नेता राजेन मुखियाले मन दुखाएको हो। उनी ममता दिदीकाे कट्टर भक्त हो। उनले आफ्नाे घरमा दिदीकाे मुर्ति र काेकाेमेन्दाे राखेका छन्। अब चाडै राजेन मुखिया आफ्नाे घरमा आउने जानकारी हिल तृणामुल कंग्रेस युवा एकाई अध्यक्ष दिनेश गुरुङले एक पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
नमस्कार, म दिनेश गुरुङ, टिएमसी युथको प्रेसिडेन्ट हुनाले विशेष आज अहिले इलेक्सनको मुखमा राजेन मुखियाले पार्टी छोडेकोले गर्दाखेरि धेरै हाम्रो जग्गा जग्गामा हाम्रो सदस्यहरू छ, पार्टीको क्याडर्सहरू छ, उनीहरू एकदमै अन्यलमा परिरहेको छ र विशेष उहाँहरूलाई सूचित गर्न चाहन्छु कि हिजो यसै विषय लिएर हामी युवाको एउटा झुन्ड हामी एक्जिक्युटिभ सबै नै लिएर लगेर राजेन मुखियालाई भेट्नु गएका थियौँ र राजेन मुखियालाई जब हामीले भेट्यौँ, हाम्रो जनता डराउनु पर्दैन। राजेन मुखिया अझैसम्म दिदीको एउटा भक्त हो र दिदीको यस पार्टीलाई छोड्ने उसको कुनै उद्देश्य छैन। उहाँको घरमा अझै पनि टिएमसीको क्यालेन्डरहरू लागेको छ, जो मैले फोटो पनि खिचेर ल्याएको छु। उहाँको टेबलको मूर्तिमा अझै पनि दिदीको मूर्ति टेबलमा र काेकाेमेन्दाेको माला लगाएर अझै पनि टेबलमै छ। र कतिजना षड्यन्त्रकारीहरू सायद हाम्रै पार्टी माझ पनि हुनसक्छ, षड्यन्त्रकारीहरूले राजेन मुखिया बीजेपीमा गयो जाँदैछ भन्ने कुरो जुन चाहिँ हल्ला फिजाएको छ, यो एकदमै झुटा कुरा हो। र राजेन मुखियासित हामी झन्डै 2-3 घन्टा जस्तो बस्यौँ र राजेन मुखियासित हर कुरामा हामीले डिस्कस गऱ्यौँ र राजेन मुखिया पार्टीसित एकदमै सिन्सियर छ अनि दिदीको एकदमै उहाँ दिदीको अन्डरमै छ अनि दिदीलाई माया गर्छ र राजेन मुखियाले कुनै त्यस्तो बीजेपीमा जाने कुनै निर्णय लिएको छैन, साथै अरू अन्य पार्टीमा पनि जाने कुनै निर्णय लिएको छैन। जबकि हामीलाई हिजो मात्र थाहा भयो कि माने पहाडको अन्य पार्टीहरू पनि दाजुको घरमा रेगुलरली गइरहेको छ र दाजुलाई पार्टीमा निमन्त्रणा दिइरहेको छ। तर दाजु अझै पनि टिएमसीको ब्यानरमा बस्नुभएको छ। उहाँले रेजिग्नेसन दिए तापनि उहाँको घरभित्र टिएमसीको ब्यानर, टिएमसीको क्यालेन्डरहरू देखेपछि तपाईँहरूले बुझ्नुपर्ने हो, सबैले बुझ्ने कुरा हो यो कि दाजुको मन अझै टिएमसीमै छ र दाजुले अहिलेसम्म कुनै डिसिजन लिएको छैन र हामी विश्वास गर्छौँ दाजुले डिसिजन लिँदैन पनि। अनि मुख्य कुरो दाजुले राजा हल्ला छ अहिले सबैतिर, यो विशेष गरी हाम्रो यो कुतत्वहरूले नै गरेको हुनसक्छ र दाजुले टिकट नपाएर पार्टी छोडेको भन्ने हल्ला पनि छ, तर त्यो पनि होइन। दाजुलाई टिकट पार्टीलाई दिनु या नदिनु यससित केही मतलब छैन। हामीले क्लियरली बात मारेका छौँ। राजेन दाजु आन्तरिक द्वन्द्वको शिकार मात्र भएको छ। इलेक्सनको टाइम आउँदा उहाँलाई कुनै पनि जिम्मेवारहरू नदिँदा मात्रै उहाँले मन दुखेर दिदीलाई दङ्ग्याएको मात्र हो र हामी विश्वास गर्छौँ चाँडोभन्दा चाँडो राजेन मुखिया फेरि आउनेछ अनि पहाडको हाम्रो टिएमसीको नेतृत्व सम्हाल्नेछ। अनि विशेष गरी हाम्रो दाजु अहिले जुन चाहिँ प्रकारको दाजुको विषयमा धेरै मान्छेहरूले बाहिर बसेर तर्क गरिरहेको छ, आफ्नो आफ्नो अड्कल काटिरहेको छ, त्यस मुताबिक म भन्न चाहन्छु दाजु अझैसम्म टिएमसीमा छ र टिएमसीमा रहनेछ। अनि हाम्रा कतिजना शान्ता दिदी पनि अस्तिको दिन पनि पुग्नुभएछ, हिजोको दिन पनि पुग्नुभएछ र शान्ता दिदीहरू हाम्रो लिडरहरू गइरहेको छ र कति कति अन्य लिडरहरू गएका छैनन् र यस विषय पनि हामी कुरा राख्नेछौँ। भोलि मिरिकमा मिटिङ बोलाइएको छ, मिटिङमा राख्नेछौँ कि हाम्रो अरू नेताहरू किन बोलेको छैन, अरू नेतृत्व किन बोलेको छैन राजेन मुखियाको विषयमा, के उनीहरूलाई राजेन मुखिया पार्टीमा हुँदा उनीहरू खुसी छैन, के ऊ र पार्टीबाट राजेन दाजु जस्तो मान्छे पार्टीबाट निस्किँदा के उनीहरूलाई केही क्षति छैन?
यो कुरो व्यक्त गर्नु पनि भोलि अत्यन्त आवश्यक छ। हामी पार्टी प्रेसिडेन्टलाई यो कुरा राख्नेछौँ र चाँडोभन्दा चाँडो राजेन मुखियालाई ल्याउनेछौँ। र पार्टीको टिकट दिने जुन चाहिँ पार्टीको टिकट नपाएर भन्ने राजेन दाजुले पार्टी छोड्यो भन्ने जुन चाहिँ हल्ला छ, यो सरासर झुट। म युवा मञ्चबाट उस गर्छु, यो झुट हो। र राजेन दाजुलाई पार्टीको टिकट दिनु र नदिनुसित केही मतलब छैन। राजेन दाजु चाहन्छ एउटा सठिक नेतृत्व दिने जिम्मा उनले पाएको हुनुपर्छ। कारण पार्टीको नेतृत्व मात्रै दिएर हुँदैन, पार्टीमा अलिकति जिम्मेवार पनि हुनुपर्छ अनि अलिक कतिवटा विषयमा पावरहरू पनि हुनुपर्छ भन्ने पक्षमा दाजु हुनुहुन्छ। र हामी आशा राख्छौँ।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो त्यो राजेन दाजु अझै पनि टिएमसीमा नै छ जो भन्ने तपाईँले दाबी गर्नुहुँदैछ। उसो भए राजेन मुखियाले राजीनामा दिनुको कारण चाहिँ के हो? किन राजीनामा दिए उहाँले?
मैले तपाईँलाई अघि नै भनिहालेँ कि राजेन मुखिया के छ भने हाम्रो अन्तर्द्वन्द्व कतिवटा छ, तपाईँ बुझ्नुहुन्छ।
अच्छा।
र दाजुलाई झन्डै 3 महिना जस्तो भयो निष्क्रिय बसेको र दाजुलाई कुनै पनि जिम्मा नहुँदा अब तपाईँ बुझ्नुहुन्छ कि एउटा प्रेसिडेन्ट भइसकेको मान्छे सदैव बिजी पार्टीमा खटिरहेको बेलामा इलेक्सनको टाइम आउँदा पनि उहाँमाथि कुनै जिम्मा नआउँदाखेरि उहाँले कर लागेर आफूलाई माने आफ्नो आभास गराउनु, आफ्नो अस्तित्व व्यक्त गर्नुको निम्ति उहाँले रिजाइन दिएको हुनसक्छ। तर उहाँ पार्टीसित एकदमै सिन्सियर हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ र लोयल हुनुहुन्छ। अनि मलाई लाग्छ दार्जिलिङमा जुन स्थितिदेखिको दाजुले पार्टी गरेर आएको छ र दाजु पाहाडको मोस्ट लोयल पर्सन जसले टिएमसीलाई गर्छ, माया गर्छ, त्यो हुनुहोस् हो, दाजु नै हो र हामी विश्वास गर्छौँ। र दाजु चाँडैभन्दा चाँडो आउनेछ र सबैजना हाम्रो जति पनि क्याडर्सहरू जग्गा जग्गामा बसेको छ सबैले यस विषय, यस राजेन दाजुको विषयलाई लिएर भोलिको सभामा आइदिने अनि भोलि
भनाइ अनुसार भनेपछि तपाईँको पार्टीमा मिलमिलाप छैन भनेपछि तपाईँको बिचमा कतिवटा तपाईँहरूलाई पनि त्यसको खबरहरू आउँदैन।
हेर्नुहोस्, पोलिटिकल पार्टी भनेको यस्तै हुन्छ।
हजुर।
तपाईँहरूले हरेक पार्टीमा जानुहोस्, हरेक पार्टीमा अन्तर्द्वन्द्व चल्छ। किनभने पार्टीमा राम्रो काम गर्ने, राम्रो विचार गरेर आउने पनि हुन्छ, कतिजना स्वार्थ विचार गरेर आउनेहरू पनि हुन्छ। त्यो माझमा जहिले पनि कुनै पनि पार्टी, पोलिटिकल पार्टी छ यहाँ दार्जिलिङकोमा, हिलको मात्र होइन, हाम्रो देशको नै हरेक पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ। यो द्वन्द्व हाम्रो पार्टीमा अवश्य नै छ र मलाई लाग्छ कि यो अन्तर्द्वन्द्वले राजेन दाजु जस्तो एउटा लोयल मान्छेलाई कुनै असर पार्छ भनेर